सबैलाई शुभ बिहानी। आजको यो भाग नितान्त प्राकृतिक हुनेछ, किनकि आज हामी गाउँघरका भिरपाखा, कुना काप्चा, वन जङ्गल, खेतबारी, खर खर्यान, खोलाखाली र बस्ती घुम्ने सोचमा छौँ। त्यसैले आजको यो हाम्रो यात्रा भनौँ अथवा आजको यो भाग नितान्त प्राकृतिक हुनेछ, हेर्नुहोला। आज हामी बिहानदेखि घरबाट निस्केर जङ्गलतिर प्रस्थान गर्दैछौँ। हामीसँगै तपाईँहरू पनि घुम्नुहोस्, यो प्राकृतिक मनोरम दृश्यहरूको मजा लिनुहोस् हामीसँगै। यो गाउँका खेतबारी पाखा पखेराहरू घुमेर मजा लिनुहोस्। आज हामीसँगै रहनुहोस्, रमाउनुहोस्। मिस्टेक। जाऊँ न, कहाँ जान्छ, बाटो त होला नि। हामीलाई वाकिङ गर्नै छ, जहाँ गए पनि। अहिले सबै चिज फुल्ने सिजन रहेछ क्या हो?
फुल्ने?
अँ के, चौतारी नि फुलेछ, ऐँसेलु नि फुलेछ, पैँयो पनि फुलेछ, म्याल फुलेछ। कति राम्रो फुलेको यार चौतारी। मजा आउने रहेछ पहाडमा मर्निङ वाक गर्ने पनि, होइन? यसो फ्रेस हावामा मर्निङ वाक गर्नको मजै बेग्लै रहेछ यार, होइन? न धुवाँ न धुलो, गजब हो क्या। नेचुरल लाइफै ठिक हुन्छ क्या, होइन?
यत्रो खोर बनाएको छ दुम्सीले।
कहाँ? यसो दुम्सीले खोलेको रहेछ कि। अब के के छन्, के के मान्छे बस्दैनन् गाउँमा, के के को बास छन्, के के को बास छन्, मान्छे बस्दैन छोडे, पुरा खोलिरहेको छ। हामी यो बाँसको सुपलामा कसो चिप्लिटी खेल्थ्यौँ क्या हामी। ट्याक्क बाँस नि निकाल्यो, टक्क चिप्लिटी खेलेर मजा आउँथ्यो। गाउँले जिन्दगी नि मजा हुन्छ के। के को फुल रहेछ है मान्छे यार, कति राम्रो फुलेको छ यार। चिने खै यसलाई? म्याल हो र अनि यो?
हो के?
यो खाने मान्छे नभएर होला है?
खाने मान्छे होइन, पाक्नु पऱ्यो नि, कालो हुनुपर्छ नि त पहिले पाक्नलाई।
अनि के हो त नि यार, कोही फुलिया छ हेर न, कोही फुलिया छ, कोही फलिरहेछ, यसैमा फुलिया छ ल यार, ल होइन? यसै एउटै रुखमा एउटा फुलिया छ।
सिजन नभएर क्या।
यहीँ हेर न, दाना पनि छ, फुल पनि छ त। देख्यौ? यो टिपे फल्यो, खाने मान्छे भएन भने के?
खानुलाई त हामीले पनि खाइन्थ्यो त।
आज खोइ केही मार्ने है, छाँट देखियो नि तिम्रो। हो मान्छे?
मार्नलाई होइन नि, यसो भगाउनुलाई पो हो, यसो बाघ आयो भने।
गुलेलीले बाघ भगाउँछ हौ।
उज्यालो त के होला र यार।
त्यति खेलेर बसेको छ नि।
हुन त हो, यत्र ढङ्ग बारे खाने यिनी केही खनेर त होला। यहाँ मान्छे पक्कै आएन होला खन्न है, मान्छे त पक्कै आएन यहाँ खन्न। हो, यिनी सुपला आएको हामी टिप्लिटी खेल्ने सलल बाँसको सुपला मजा आउँछ यसमा। आजकलका जान्दैनन् होला। हमने गलत रास्ता चुन लिया। हेर भान्जा, ओइ कसम कस्तो काँडा छ यार, भाला जस्तो छ, भाला जस्तो काँडा छ भान्जा यार, डेन्जर। आफ्नो सेभ आफै गर्छ क्या रुखले पनि, रुखले पनि सेक्युरिटी पत्ता। पहाडका रुख त सेक्युरिटीमा बसेका छन् सब। सुनसानमा सानो चरा फुट्टु उठ्यो नि छुरुङ सुनिन्छ क्या,
यहाँ त थेपारो थियो।
त्यही छ। बिराएर बाँसमा हान्यो त यहाँ,
बिराएर होइन, बाँच्ने होइन, आवाज निकाल्ला कि मैले।
अलिक सुकेको हान्नुपर्छ, ट्वाङ गर्छ। न ट्वाटा न टुटु, सुनसानमा हिँड्न नि मजा आउने रहेछ। मर्निङ वाक। ए कुवा होला नि, सानो पानी रहेछ नि रहेछ। भान्जा उड्यो, देखेनौ क्या?
कहाँ लेख्नु लुकेर बसेको हुन्छ नि यहाँ अनि।
हँ? डाँडामा आइयो, मजा आयो। बिहान घाममा हिँड्ने नि मजा आउने चाहिँ। मैले भन्थेँ नि पानी खानु ल्याएको नि भनेर। भान्जा गोरुले क्या यस्तो कुवा पानी खाँदाखेरि नाकमा लिच पारेर हाम्रा गोरुले कस्तो गराउँथ्यो क्या। उकालो ओह्रालो गरेपछि त हान्यो त, सही निशाना लाग्यो क्या अहिले। नेपाली हतियार हो नि भान्जा। अमेरिकनहरू लडाइँ गर्न आएछन् अरे, त्यहाँबाट सिस्नुको झार च्याप्प सातेर दिशा बुन्द आएछ अरे के। त्यसपछि पोल्यो, पोलेपछि साला यहाँको यस्तो वनस्पति त यस्तो छ, मान्छे कस्तो होला भनेर भागेका अरे भन्ने कहानी चाहिँ सुनिआयो कि यो सिस्ना कहानी। अलि झाडी भएको ठाउँमा त हिँड्न डर नलाग्ने होइन भान्जा, यसो खुल्ला ठाउँमा चाहिँ स्वाट्टै तल खगेर गएपछि यहाँ चाहिँ 1 किलोमिटर तल हो त होइन। त्यही भएर डाँडा चाहिँ फेरि डर लाग्ने कि यस्तो खुल्ला ठाउँमा हिँड्न। छ्वाङ छ्वाङ स्वाट्टै हो क्या 400 मिटर तल एकैचोटि भन्छ। डेन्जर त डेन्जर हुन्छ खुल्ला ठाउँमा हिँड्न त पहाडमा।
बिहान माछा अरू गोरु पनि खसेको
अनि यहाँ गोरु खस्यो भने त ठ्याङ्गै हो, ठ्याङ्गै एकैचोटि बाँच्ने त चान्सै छैन। यति तल झरेपछि यार।
कालो के रहेछ र?
कहाँ?
यहाँ हेर्नु नि, त्यो कालो कालो पलाएको छ त।
ए त्यो सिमलको फुल हो यार।
सिमलको फुल आएर त मस्तै छ नि त चराहरू त।
सिमलको फुलको त्यो कालो फुल्दै गरेको कोही फुलेको हो के भन्छ?
ए कालो फुल नभएको, फुल फुल्दै गरेको।
अँ फुल्दै गरेको कोपिला हो क्या, फुल्दै गरेको कोपिला। अब सिमल फुल्ने बेला भयो नि त। अब त हरेक चिज धेरै चिज फुल्छ क्या। आरू फुल्छ तिम्रो, आँप फुल्छ। अब डाँडोबाट खुल्ला ठाउँको डाँडोबाट हेर्न त मजा लाग्ने, तल हेरेपछि डर लाग्ने के। यस्तो फ्रेस हावामा मस्त मर्निङ वाक गर्दाखेरि त्यही फोक्सो सफा हुन्छ है। पहाडको मान्छे त्यसै निरोगी हुने कारणै यही हो क्या। अब बिहान उठेर उकालो र ओह्रालो गर्नै पर्यो, त्यसै फिजिकल भइहाल्छ। रहेछ यार। यो त त्यो डाँडा ट्रक हेर्न मजा आउँछ कि यस्तो डाँडाबाट।
हाल्दैन र अस्ति मामा, हाल्दैन र अस्ति।
क्या मजा आउँछ हँ मान्छे डाँडा बसेर हेर्न।
ल जाऊँ, म हेर्नु जाऊँ।
किन आराम भयो पुग्यो। डाँडा नि गजबको रहेछ कि छ्वाङ्ग तल हावा लगाएर रहेछ नि। हावा लगाउने भने घाँस राम्रो पलाउँछ अरे क्या, त्यही भएर हावा लगाउँछन्। हेट भिडियो खिच्ने गाह्रो पो भयो त यार। जस्तो हामीले यहाँ देखिन्छ नि त्यस्तै त्यस्तै भिडियो आउनु होइन, एकदम भिरालो पनि त भिडियोमा सम्म आउँछ क्या।
त्यस्तै भिडियोमा आउनु।
के तरिका आएको नि जस्तो हामीलाई यसो छक्कै हिँड्ने नि डर लाग्छ। म झन् माथि माथिबाट हिँडेको छु, तर यो भिडियोमा त्यस्तो आउनु फेरि सम्म हिँडे जस्तो लाग्छ मान्छेले हेर्नेलाई।
हजुर, तल माथि भयो, तल माथि त्यो थाहै पाइन्न है।
तर स्याहाँ नि भएको छैन यार आज यहीँका मान्छेलाई। साँझ बिहान घाँस काट्न उ गर्न फुर्सद छैन, खेतीपाती गर्न है। हामी काम नभएका डुलुवालाई मर्निङ वाक गर्नुपर्छ पहाडमा आएर नि। यो पनि अनौठै हो यार। त्यो मर्निङ वाक सर्निङ वाक भन्ने सक्यो काम नभएर रहेछ क्या हेर है। बिजी मान्छे के मर्निङ वाक, यहाँकालाई के मर्निङ वाक गर्नु? बिहान उठिआछन्, टक्क घाँस काटिआछन्, गएछन्, भारी बोकिआछन्, हिँडिआछन्, यसो उकालो ओह्रालो हिँडिआछन्। के को मर्निङ वाक चाहियो? हामी बोइलरलाई हो कि मर्निङ वाक चाहिने। त्यो तराईमा त मर्निङ वाक मधेसतिर सहरतिर के त्यो मर्निङ वाक गरेर के मजा। अब साइडमा ट्याटर टुटु गरेर धुवा उडाउँदै गाडी हिँड्छ हो कि होइन? अब त धुवा तान्दै के हिँड्न, अन्त बरु घरै भयो भने ठिक छ यार। घरभित्र पो स्वच्छ हावा छ। अब यसो सफा हावा सर लिन पाए पो बल्ल मर्निङ वाकको अर्थ हुन्छ यार। धुवा अझ बिग्रिया गाडीले त त्यो कालो धुवा फालेर छ्या मर्निङ वाक हिँडे मास्क लगाएर मान्छेहरू।
यो केतकी यसले पछि यस्तो निस्किन्छ क्या, यो यहाँबाट एकदम मोटो निस्किन्छ उ यस्तो, पछि ठुलो बुटो भएर निस्किन्छ क्या फुल्ने बेला यसरी क्या। यो यस्तै रहन्न नि भन्छ, पछि छिप्पिन्छ नि, छिप्पेपछि यस्तो नि यसको घारा भन्छन् कि, भित्र धोद्रो भयो भने बाहिर सार हुन्छ। उयो यहाँ काटेको नि डाँडाबाट बनाउँथ्यौँ कि पहिला पहिला हामीले। केतुकी खरानीमा लाउने भनेको बार बार नलाएर उयो थियो, गाईबस्तु छिर्दैनन् भनेर। अब यो ठ्याक्क बार बार लगाइदियो, त्यो पछि यहाँ तलतिर जानु सकेनन्। केतुकी लाउने यो काँडा भयो भने लाउने त्यही भएर मौरीलो रस तानिरहन्छ। आजको आधै कहाँ सकिन्छ अलि अरे यही त हो नि फुलिरहेको त। यो इमिलीको रस चाहिँ धेरै खाने चाहिँ म धाइरो भन्छ क्या भन्छ यसलाई। कति राम्रो फुलेको हेर्नु। यस सिजनमा धेरै चिज फुलेको देखेँ मैले यार। धाइरो पनि फुल्दो रहेछ, बाख्राले खुब खान्छ यसो घाँस। कति राम्रो फुलेको यार। गाउँमा त मोटर बाटो जाँतै रहेछ। पहाड त अहिले त सब फुटालेर मोटर बाटो बनाएको छैन होइन भान्जा? एउटा घर भए पनि त्यो घरमा पनि मोटर बाटो पुरा आएन कि। कुवा यही हो, पहाडको नेचुरल कुवा भान्जा। पानी सङ्कलन गर्ने खाने। हामीले तिर्खा लाएर के गर्थ्यौँ थाहा? यहाँ सुन, घोडाले टेकेर घोप्टो परेर मुख जोडेर तान्थ्यौँ कि पानी। तिर्खा लागेपछि के गर्छौ यस्तैकोमा जङ्गल जाँदाखेरि यस्तो कुवा यस्तो भेटियो नि, कहिले पातको यस्तो चोचे बनाएर यसरी निकाल्ने, आत्ति बेला के को पातको बनाउने घोप्टो पारेर चुसिएर गाई भैँसी लियो क्या। ल अरे प्रकृति भनेको प्रकृति हो। सहर बजारमा गमला सजाउनु पर्छ, यहाँ जङ्गलै आफै सोचिए फुलले के के फुलिएछ नि के के लगाएर। यहाँ गाडी चल्दा कि
बाइक
बाटो खन्ने यहाँ।
न फ्रेस।
ए बाघिन्छ नि प्रमाण यही हो। यहाँ नि बाघ पनि हिँड्दो रहेछ है, होइन? बाटाभरि गु छ त्यहाँ जहाँ पनि। यो बाघको दिशा हो भने थाहा हुन्छ कि, बाघको दिशामा रौँ रौँ हुन्छ कि, भेटाकी कराप झ्याप पार्छ क्या। त्यही भएर अस्ति बहुत धेरै दिशा थियो है, आज कम छ। ए यहाँ रहेछ दरू दिशा त, यहाँ पुरै रौँ लुँडो पारेर आएको छ क्या। मैले यसरी खिचिरहेको नि, यो खाल्टोसम्म देखिन्छ कि भिडमा। यहाँ 200 मिटर तल, तर त्यो खिच्दाखेरि तल देखिन्छ, सम्म देखिन्छ क्या। के पनि के भएर उता रातभरि फ्री छ नि यार,
यहाँदेखि हेर्दा जस्तो लाग्छ।
उता रातभरि फ्री छ नि यार। कलेज छ
पानी खान त्यहाँ आउँदो रहेछ, पानी खान त्यहाँ आउँदो रहेछ।
त्यही हो क्या, पानी खाने त्यहाँ, सिकार गर्ने यसो उमा।
यो नि के टिपेर खान्छ त होइन, अलिकति रस।
धाइरो हो यो, धाइरो हो नि। आजभोलि फुल्ने रहेछ क्या। यसो खाएको त देखिन् खान्नन् भन्छ, यो फल्दैन, यो फुल्छ तर त्यस्तो खान्नन् कि। धाइरो हो,
खाए जस्तो लाग्यो कि मलाई।
धाइरो भन्छ नि यसलाई। कति राम्रो चरा उडेको है, रङ्गी बिरिङ्गे छैन है चरा। गुलिली हान्न भने त हेर्न मजा आउँछ कि गुलिली हान्ने हो।
उसले हान्नु त वन कुखुरा लाग्यो मामा।
भान्जाले चरालाई गुलेली हान्न आएको, चराको रङ देखेर लट्ठै पऱ्यो भने के को गुलेली चलाउनु भान्जाले। रङ्गी बिरिङ्गी चरा देखेर भान्जा लट्ठ छन्।
गुलेली ल्याएर हिँडेछन् के को हुने हो। पहिला पहिला हाम्रा पाला, अरे यार हामीले चाहिँ जान्ने नि भन्छ, टन टन गर्दै भारी बोको घाँसका हुन्छ कि के का भारी बोको, घाँस दाउरा भारी बोकेर हाम्रो टार्गेटै हुन्थ्यो कि फलानु चौपारीमा गएर बस्ने नि। अहिले यिनी चौपारीको महत्त्वै हरायो। अहिले त अब गाडी हिँड्न थाल्यो, को बस्ने बिचरा यिनी चौपारीमा। इमिली हो कि, इमिलीको रस चाहिँ असाध्यै मन पार्ने चाहिँ मौरीले है। खुट्टा पुरै म बोकेर उडिरहेको छन् यार, पुरै एक मौरी घार त यहीँ छन् जस्तो लाग्यो यार। कति बाक्लो हो, एक घार मौरी त यहीँ छन्। पुरै इमिलीको घारी रहेछ, पुरै मौरी जति सब यहीँ छन् त। यिनी चौपारी यहाँ बस्नुको मजा बेग्लै थियो पहिला पहिला।
यहाँ मौरीले मौरी घार राखेको रहेछ।
अहिले गाडीले गर्दा यिनको अस्तित्व खतम भयो भन्दा। ल पिपलको रुखमा मौरी रहेछ नि त। ओइ रुखभित्र घार घारै छ त भान्जा,
के घारै छ कि माथि राख्नु।
यहाँबाट काटेर रहेछ नि ती पिपल।
घार होइन कि पिपलको बोटभित्रै।
भाइ हेर त पिपल बुटुभित्र
ए भनेपछि ल ल मैले मामालाई पठाइदिन्छु नि आज दिउँसो।
त्यही इमिलीको रस छ नि भान्जा, यहाँ यहीँको मौरी चाहिँ त्यहाँ जाने लुडो लाएर हेर त। आमामा त्यो भिडियोमा देखिन्न नि क्या मौरी,
गयो त भर्खर।
आवाजै आउँछ त। यत्रो पिपलको रुख पेना मौरीको घार भेटियो, अनौठो देख्न पाइयो होला। यो घरमा बस्नु नि मजै रहेछ, टक्क डाँडो भ्याउने भयो त्यहाँ त बेलौती त। आमाले कोकोला राखिदिनु भयो होला होइन आमा?
कोको पार्न हो,
कोकोला बाँड्नलाई राख्नु भयो होला भने
कोको पार्ने आउँदै चिप्टी खाँदी गर्छ।
तपाईँलाई मजा रहेछ क्या आनन्द। यता ट्याक्क पिपलको चौतारी, अझै पिपल फेरि मौरीको घार, गजब रहेछ। यहाँ बसेर आनन्द वरिपरि हेर्न मजै रहेछ के।
कोकाको पनि त होला के मजाको त्यहाँ के नमजाको छ अरू त्यहाँ के नमजा छ अरू त्यहाँ।
हजुर त्यहाँ यहाँबाट जस्तो वरिपरि देखिन्न के, क्या मजाको रहेछ है यो सिन, मलाई त गजब मजा लाग्यो। ट्याक्क डाँडा घर वरिपरि हेर्न पाइने, थुम्का घर रहेछ, गजब रहेछ यो घर।
यो घरले चाहिँ मनै लोभाइदियो।
कामै केही छैन त, के अन्त नि।
रसीको चौपारी बन्ने, त्यहाँबाट उता खिच्ने उता खिच्ने।
कति राम्रो चौपरी छ कि यसलाई। यो पिपलको रुख फेनमा चौपरी चिनेर ट्याक, यता गाडी बाटाको छेउमा गजबको चौतारी रहेछ यो। यस्तो रुखमा पनि त्यस्तो फेरि मौरीले गुण लाउनु रहेछ है,
लाउने रहेछ।
गजब छ ल। यहीँ पिपलको रुखमा है गुण लाग्यो। भान्जा यो चिउरीको बुटो यो हाम्रो यति हुन्थ्यो। यो चिउरीको बिहान निकालेर पेलेर यस्तो मजाको घिउ आउँछ हेर, चिउरीको घिउ गजब हुन्छ। यता डाल्ला साल्ला अन्त यो चिउरीको त कति राम्रो कति राम्रो। पहाडमा सबै घर झिँडो भयो, यस्तै छोड्दै हिँड्दै गरेको मान्छे मान्छे छोड्दै नि। हाम्रो बिना फेरि युरोप छाडेर गाउँमा बस्ने प्लान गराउनु भएको छ, त्यो पनि परिवर्तनै हो। यहाँ नेपाली हो तिनीहरूले धन्नै पोलेन यहाँ। अच्छा ओ
Let's go.
कस्तै पछाडि यहाँ कुरा छ यार।
कहाँ?
यसो त भन्छ यार, यसो बाटो चाहिँ यहाँ घङ्ग्रा घुम्नु।
तपाईँको आँखा क्यामेरातिर होला, कहाँबाट हुन्छ त नि?
क्यामेरा पनि यहाँ धुल्ले भयो क्यामेरा पनि यार। ओहो हिँड्न साहस, हावा स्वस्थ हावा लिन मजा भन्ने साला हिँड्न गाह्रो क्या, अप्ठ्यारो पल्टिने जाने भन्ने। यो सेउला बाटो चिप्लियो भने चडप झ्याप। यस्तोमा मर्निङ वाक गर्न कहाँ पाइन्छ र भन्छ अब यार। सधैँ यस्तो त मौका चान्स मिल्ने कुरो हो नि, त्यसरी कहाँबाट छान्नुहुन्छ र यसको मौका छान्नुहुन्न नि भन्छ। यस्तो मजा कहाँ पाइन्छ यार अब। आहा पँधेरा आइयो हेर भन्छ यी, यहाँ पँधेरो रहेछ च्याट्ट। यहाँ त पानी झरेको थियो नि हामी आउँदाखेरि,
झराएको त
यो त ठुलो झरेको थियो त भन्छ यार।
आज अलिकति प्रयोग गरेर
सधैँ कहाँ हिँड्न पाइन्छ भन्दा यस्तो नेचुरल ब्युटीमा यार, दिमाग भेजा आउट गरिदिन्छ उस्तै मान्छेहरूको त यार यो नेचुरल ब्युटी। यस्ताबाट हिँडेर आइयो गजबले। अब जाने फेरि अब भन्छ तल खोल्यो के धारो छ त्यहाँ, बुझो फालिदिएला फेरि, त्यो बुझो फालिदिएला पानी प्रेसरले।
सेफ्टीको।
बाँस खपटा यिनी खपटा चिप्लेर खिच्न मजा आउँछ कि। सधैँ कहाँ मिल्छ भन्छ यार, पाएको ठाउँ बेला हिँडिहाल यो मजा। हिँड्न चाहिँ हिँड्ने छन् गजबले। बाँसका सापला यिनी सेउला देख्दै बच्चा सिप्ली ठेले याद आउँछ यार।
अरू के होइन, झुसले बिजाएको याद आउँछ मलाई।
म हाम्रो त चिप्लो अलिक छिप्पिएकामा सिप्ली खेल्न पर्छ नि त्यस्ता छिप्पिएका अगाडि टुप्पो समाएर सर कस्तो पक्कै बाँस रहेछ है, ल्याउ बाँस, सानो बाँस ठुलो बाँस गजब रहेछ। सधैँ हिँड्न पाइन्न यार भन्छ, हिँड बेला हिँडौँ न मजाले। यो फेरि के बाँस रहेछ? त्यो त लेउ बाँस हो,
यो बाँस
त्योभन्दा नि अझ सानो छ त यो चाहिँ के बाँस हो?
खै के बाँस भन्दै कुन्नि बाँस हो कि यसको बाँसुरी साँसुरी के के बनाउँथ्यो त।
दुई तिन थरी बाँस देखियो त। बाँसुरी यसको होइन यार, लेउ बाँसको हो यार। यो अर्कै बाँस देखेँ मैले त यार।
दिशा रहेछ यार यस्तो।
ठाडो बाटो हामीले बनाएर रहेछ नि त्यहाँ बसेर, यहाँ बसेर सबै तल फाल्ने गरायो जस्तो लाग्यो बनायो।
कहाँ खोइ मजा आउँछ त्यहाँ त। यस्तो नेचुरल ठाउँमा दिशा गर्न नि मजा आउँछ कि।
पछाडि जाउँ है
टक्क दिशा गरेर भोगटिया पातले पुछ्दाखेरि त क्या मजा आउँछ भन्छ यार। हाम्रो पाला त्यही त नि, टोयलेट पेपर भनेको भोगटीको पात नरम हुन्छ भोगटिया पात। यहाँ मैले देखिनँ तिमीलाई यार, भोगटिया पात देखेँ हुन नरम हुन्छ र।
आखिर हामी त्यहीँ आइयो
कहाँ
बाटो
बाटा आइयो त फेरि यो नेचुरल हिँड्न कहाँ पाइयो त? हामी त नेचुरल हिँड्ने नि, यस्तो हिँडाइ कहाँ पाइन्छ भन्छ। कहाँ बाटो बारी? अरे पुर्खाले हिँड्यो बाटा हिँडौँ न जाने, गाडी घोडा त के त्यस
यसो हो बाँसुरी
हो। यहाँ रहेछ भोगटिया पात, यो भन्छ भोगटिया पात। माकम टोइलेट पेपर भन्दा नि मुलायम हुन्छ क्या यो। ट्याक्क ढुङ्गामाथि बसेर दिशा गरेर यसले लपक्क पुछ्यो हिँड्यो।
यसो मामा बाँसुरी
हो यो हो क्या लेबाँस। त्यो मसिनो छ कि के बाँस हो यसको बाँसुरी पनि त्यो होइन के भन्छ, एक्स्ट्रा मसिनो छ।
एउटै हो कि
बाबुबाजेले हिँडेको बाटो हिँडौँ न, मजा आउँछ। नेपाली हतियार सिस्नो। अहिले त पसिना आयो यार यो चिसा। कति डिग्री होला भन्छ यहाँ? 9 डिग्री छ क्या, 7-8 छ टेम्परेचर। यसमा पनि यत्रो पसिना निकालिदियो यार। तिमी हिँड्ने रहेछौ को गजबले यार।
पऱ्यो नि
माछ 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 माछ। तिमी त युरोपमा बसे जस्तै छैनौ यार।
होइन
जहाँ पनि गयो जे पनि गयो यार, जसो नि गरे यार। यो हो क्या तरिका यार। ओहो पहिला यहीँ त खाना आउनु, पानी खाना आउँदैन नि धारा नआउँदाखेरि।
यही त थियो त
बाबुबाजेले त यहीँबाट बोकेर खायो नि पानी भन्छ, अझै आयो नि यार। ए पुर्खाबाट हिँड्दाखेरि दुबई यार। स्वाइँ स्वाइँ मोटरबाट जानुपर्ने, पुर्खाबाट हिँड्न भन्दाखेरि नेपाली दुबई। आइयो बाटा हत्ती बाटो एकै छ, तिमी ढिको ढिको हिँड्छौ यार। तिमी पनि पावरै छ कि तिम्रो। बारी यहाँ भाइ घरमुनि आइयो क्या? घरमुनि त आयो, कसको घरमुनि आयो? अरे भन्छ यार, एकछिन रुक यार। ल
छैन मामा, सोधेर पर्नुहोस् एकछिन अनि माथि आउनु होला।
धन्न दुईवटा बेलौती टिपेर खाइयो र भन्छ, नभए नो इनर्जी यार। पख्ने यार।
होइन अनि नेचुरल
फर्स्ट जान जान यत्र नेचुरल बुरु हो।
के नेचुरल ग्लु, ए नेचुरल ग्लु,
असली असली सल्लाह काटिने।
नेचुरल ग्लु देख्यो भने
ए सल्लाह खोटो भने यो नेचुरल प्योर यसै झर्छ। अब सेन्ट आउने, मैले सेन्ट नि खिचिदिने, सेन्ट आउनु के
त्यहाँदेखि त आइरहेको छ नि।
हामीलाई पो आएको भिडियोमा थोरै सेन्ट आउँछ यार।
नेचुरल ग्लु होइन त, चिप्काउनु पऱ्यो भने चाहिँ ल म त्यसको
चोप सल्लाह खोटो सङ्कलन नि काप्रो भने यो।
त अझ उ पनि गर्छु नि।
ल यार।
बजारमा बेच्न राख्ने त काप्रो काप्रो यही हो भन्छ। यो पलाउनेवाला टुना टुसा निस्किन्छ, टडाक टडा भाँचेर खाने हो। यहाँ भाँचेर खान्छ नि, यहाँ किनेर खाने हो। यहाँ त घरेर के खाने खाने त भन्दा बाटो छैन त। हत्ते आज मासु खानु नपाए होला जस्तो भन्दा हामी जान्छ त मासु काटेर भ्याउँछ नि क्या। ए मासु लोबाले यत्रो उकालो आयो यार,
मासु मात्रै होइन, मन छ त्यहाँ।
मन छैन।
मह
अरे बाटो छैन भन्दा यार। स्टार्ट गर्नुभन्दा पहिला इन्डिङ हेर न। भिर पाखा के हो के, आज मणिमा धरै भयो यार। के उहाँ सुन्न,
सँगै त। यो कसको घर हो यो? हामी
यो बुटिनी काकाको
यहीँ हो।
तल यो
मासु काट्दै हुनुहुन्छ? मासु काट्दै हुनुहुन्छ यहीँ?
ल जाम त्यही यार भेटाएन बाटो। ल आखिरमा मासु काट्यो घर पनि भेटाइयो होइन, मासु पो पाइन्छ नि। ल अरे खन्ने हो नि यो।
होइन होइन कि यो हेर्नु न यहाँ, यो बेडुल होइन यो?
अँ बेडुल पाकेर हिँड्छ, फलमा फले रहेछ, पाकेर होइन होइन बेडुल। यो त खन्ने भयो यार। यहाँ पनि हुने रहेछ कि होइन
के
मुसुरी त
आउने होला नि,
रहेछ, मन्दिर रहेछ त यो।
के होला नि।
ल मासु काट्यो भएर त आइयो, मासु पाइन्छ नै। पानी जम्मा अनि घैला, बर्सातको पानी जम्मा अनि घैला रहेछ नि। पानीको समस्या हुने ठाउँमा चाहिँ यसरी घैला हुन आएर चट्टै यो उसको पानी, छतको पानी यसरी जम्मा हारिन्छ यहाँ। बर्सातमा आएको पानी जम्मा गरेर हिउँदमा सुक्खा जम्मा परेको यसरी छानोबाट पानी ल्याएर यसरी ट्याङ्कीमा हालेर टेक।
दस होइन, यसो भेटघाट गर्नु पऱ्यो भने भेटघाट।